यहाँ हल्का अगरबत्ती बालिदिएको थिएँ। Good morning guys. So यहाँ राखिदिउँ, कहाँ राखिदिउँ भने। ल गाइजहरू हिँडियो है। आया या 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 गोप्रोमा आइसक्यो। अब त्यहाँ माथि गएर पेट्रोल हाल्नु छ हल्का हल्का फुल्का त छ होला, त्यही पनि हालिराखौँ न। ए मोबिल कम छ कि क्या हो आज? न मैले मङ्की क्याप लगाएको छु, न मैले हातमा ग्लोभ्स लगाएको छु। गाइज तेल हाल्नु बसेका छौँ अहिले चाहिँ। मा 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 ल गाइज अब निक्लिन्छौँ यहाँबाट। ल गाइज तेल हालियो, सामान प्याक गरियो, अब चल्दियो होइन र? के के छ र हौ? ल लगभग 1 घन्टा 15 मिनटतिर धनकुटा पुगिन्छ होला। 9 बज्न लागेछ। अब भेरेटारको मौसम कस्तो छ हेर्दै जाउँ। भ्यू पोइन्ट आउनु आँटेका छौँ अहिले चाहिँ होइन। घाम त क्या मस्त लागिरहेको छ क्या। स्वर कस्तो आएको होला तपाईँहरूलाई। यहाँ माथि के लगाएको रहेछ त्यो उको जस्तो, तामाङहरूको जस्तो, त्यो त्यस्तोले लास्ट राम्रो देखिन्छ क्या। फेरि यस्तो आउँछ नि त्यो। मलाई भेरेटारको मौसम चाहिँ कस्तो छ भनेर हेर्नु मन लागिरहेको छ क्या। ल गाइजहरू भ्यू पोइन्टमा आइसक्यौँ। आमामा यहाँ हेर धरान कस्तो राम्रो देखिरहेछ यार आज खुलेर मौसम। अलिक बस्ने टाइम छैन, नभए बसिन्थ्यो। अब 9:01 भइसकेछ। ल गाइजहरू आयौँ भयो। क्या मौसम छ, घाम लागेर क्या मौसम छ। यस्तो सेतो सेतो लगाएर कस्तो राम्रो बनाइदिएको छ है। आमा आएर चाहिँ ग्लोभ्सको याद आयो मलाई। मासला ग्लोभ्स कहाँ गयो मेरो? अलिकति हातमा चिसो चिसो महसुस भइरहेको छ भेरेटार नजिक आएपछि चाहिँ। गाइजहरू welcome to Bheretar भन्ने समय आइसकेको छ। आमामामा त्यो के लगाएको छ रडहरू चाहिँ त्यहाँ माथि चाहिँ, ऊ त्यहाँ माथि देख्न सक्नुभएको छ कि छैन? गोप्रोले 3-4वटा रड गाभिरहेको छ त, के बनाउनु आँट्यो त्यहाँ? बसले ओभरटेक गर्नु लियो भनेर मर्नु। कहाँ ल ड्राइभर राम्रो रहेछ। आमामा आज त कस्तो दामी मौसम खुलेको रहेछ यार। Welcome to Bheretar. ल चहल पहल खासै त्यसो छैन रहेछ। स्काई वाक मौसम खुलेको छ। यहाँ अब के खाउँ त, खाजासाजा केही नखाउँ त होला नि होइन? भेरेटार पुग्दा के खाजा खानु, भोकै लागेको छैन। ल हामी तलतिर लाग्छौँ सिधै धनकुटा हिले पाखरीबास जाने बाटो। तलतिर झन् कति जाडो हुने हो, मलाई डर लागिसक्यो हात कुदाउनु पनि। समय पल पल बित्दैछ किन राख्दैछौ साँचेर, आखिर एक दिन मर्नु छ। घाम कस्तो मिठो लागेको भाइरल ढुङ्गामा। आखिर एक दिन मर्नु छ किन बोल। कहीँ ग्यारेज भेट्यो भने चाहिँ तेल हाल्नु पर्यो यार। उता चेनमा अलिक सुक्खै भयो जस्तो लाग्यो।
चुइन्छ बरु होस् भनेर भन्यो, अनि त्यतिकै छोडिदिएको। धेरै धुलोमा कुदाएपछि त्यो तेल पनि सुक्छ क्या, अनि सुकेर धुलो टाँसिन्छ, अनि खार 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 गर्छ क्या। के भन्नु आँटेछ, 9:30, 9:30मा हिँडेको मान्छे त कहाँ धनकुटा मात्र होइन, ऊ बसन्तपुर पनि पुगेर आउँछ है गाइजहरू, फर्किनु पनि भ्याउँछ मजाले। तर म त्यति स्पिड गएको छुइनँ होइन, हात पनि जाडो लागिरहेको छ, स्पिड किन जानु र, स्पिड गए पनि उयो नगए पनि उयो, पुग्ने त्यही ठाउँमा हो होइन। भरे बिस्तारै जाउँ होइन, हल्का भोक भोक पनि लागिरहेछ। यता यो चाहिँ 1918 क्याफे, यता चाहिँ सब त्यो 1982 क्याफे रहेछ कि के हो। यता चाहिँ सबै हाउस उयो फार्मिङ कि के गरेको, यो हाउस उयो भन्छ नि त्यो, पहिला साइन्समा पढेको थियौँ कि। ऊ गाइजहरू त्यो अलिक देखिएन होला मजाले, फेरि गाह्रो बाटोमा छ क्या। ऊ त्यो क्या, यो कालो कालो देखेको छ नि सबै। यहाँ चाहिँ कन्स्ट्रक्सन पनि रहेछ। नमस्ते झर्ना लगभग आउनु आँट्यौँ होला, कति छिटो आउँछ हौ नमस्ते झर्ना उता यार। आहा, कति मिठो मौसम छ हौ, आमाम। यस्तिकोमा चाहिँ राइड गर्नु मलाई चाहिँ आनन्दीय। आहा, मनको कुरा मनमै रह्यो, अधुरो नै रह्यो। सब पारिपट्टि कुन हो यो, धनकुटै जिल्ला होला। यो आँखाले टोलाइरह्यो। यहाँ पनि काठमाडौँको जस्तो ऐनाहरू सबै छ है। एक्सिडेन्ट धेरै हुने भएको कारणले गर्दा। त्यो के हो, स्कुल हो कि के हो त्यो, यस्तो रिबन लगाइरहेछ त सरस्वती पूजाको जस्तो। देखाइरहेको छु क्या पल्सरवालाहरूलाई। मलाई चाहिँ सँगै पल्सरवालाहरू पनि त्यही डेस्टिनेसनमा जाने भने यिनीहरूसँगै जाउँला भनेर क्या मजाले गफ गर्दै गफ गर्दै भन्नाले यिनीहरूसँगै त्यसरी चाहिँ मलाई मजा आउँछ क्या। सँगसँगै हिँडे जस्तो हुन्छ नि त, साथी साथी जस्तो, उनीहरूलाई थाहा त हुँदैन, त्यही भएर म फलो गरिरहेको हुन्छु। त्यही भएर म स्पिड पनि नकुदाएको, यिनीहरू सँगसँगै जाउँ भनेर क्या। एउटा साथी जस्तो हुन्छ नि त राइडमा। बिस्तारै अब त हामी ऊ पनि लाग्न आँटिसक्यौँ, तमर आउनु आँटिसक्यौँ होइन। खोइ रात पऱ्यो जस्तो लाग्दैछ, हिँड्दैछ। यहाँ मजाको क्याफे रहेछ यो पनि, त्यो 1960 नै रहेछ, 1986 मटका क्याफे भन्थ्यो होइन, हामीले पनि खाएको। त्यहाँ अहिले पनि गयो भने मेरो नाम पनि छ होला त्यो मटकामा, मैले पनि नाम लेखेँ, मैले चाहिँ लेखेँ, मेरो साथीले लेखिदिएको थियो होइन। मलाई यस्तो त्यहाँ छिर्नु पनि मन लागेको थिएन कि, त्यो टेन्सन लागेर, अनि छिर्नु पनि मन लागेको थिएन। अनि मेरै साथीले चाहिँ मेरो पनि नाम लेखिदिएको थियो त्यहाँ होइन मटकामा, अहिले पनि छ होला। लास्टमा चाहिँ तर अलिकति कस्तो लेखिदिएको थियो क्या, धुलो खुवायो मामफुलीहरूले। फेरि अघिको साथीहरू भेट भयो। म अस्ति जाँदा धान पलाएको थिएँ, अहिले काटिसकेछ। आमामामामा, के भन्ने हाम्रो समय, हाम्रो मुलुकको पानी राम्रो, हाम्रो मुलुकको बानी राम्रो होइन। 55को स्पिडमा मूलघाट पुग्न आँट्यौँ कि क्या हो गाइजहरू। धरानदेखि त्यो 0 पोइन्टदेखि मूलघाट 32 अनि धनकुटा 50। खासै लामो बाटो चाहिँ होइन है धनकुटा भन्नै पर्दाखेरि। क्लास रमाइलो लागिरहेको छ मलाई चाहिँ। 10 बज्न लागेको छ, 10 10:30तिर मात्रै पुग्छ है म माथि ढोका गाइज, किनकि मेरो राइड अत्यन्तै सुस्त गतिमा छ अरे क्या। कस्तो ठुलो हो आम्मामा त्यो हो क्या, ढुङ्गै ढुङ्गाको छिनेर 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 रोड बनाएको। पछि यो कस्तो राम्रो देख्छ नि यो खोलाहरू, ओ पानी पर्ने सिजन सबै खोलाहरू बग्छ है। फेरि यहाँ त ब्लू कलरको हुन्छ क्या पानी पनि, आमामा निलो पानी मस्तले सङ्लो जान्छ, मजा पो आउँछ हेर्नु त। मेरो साथीहरू अगाडि छन्। धुलो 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 धुलो, उफ। ल देख्नु भयो नि त गाइज, धुलो धुलो धुलो। यही हो अफरोड, अलिकति लामो समक छ। आमा म यिनीहरूको पछि पछि गर्न चाहन्छु।
मेरो साथीहरूको बल्ल सास आयो। मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु। सो welcome to Mulghat Tamor. आमा कस्तो राम्रो बनाएको झन्डै झन्डा लगाएर। ग्यारेज पो खोज्दैछु म त, ग्यारेज कतै छ? ग्यारेज ग्यारेज ग्यारेज। उखु बेच्नेहरूको बबाल भिड लागिरहेको छ। ल जय हाम्रो तमोर नदी, नेपालको झन्डा। आम्मामा गाँजाको बास्ना अफ। आज चाहिँ नबसौँ मलाई यहाँ, फर्किँदा बसौँ बरु। कसले चाहिँ के गर्यो भने यति नमिठो आउँदैछ बास्ना। ग्यारेज खोइ यो बाइकहरू यति देख्छु, ग्यारेज देख्दिनँ, होटल मात्र रहेछ यहाँ त। अस्ति नै यो केटाहरूलाई यो बाइकमा चाहिँ हल्का एक्सिडेन्ट पनि भएछ, साँच्ची मैले भन्नु बिर्सेको थिएँ। अस्ति नै त्यो बुलेट बाइक चाहिँ केटाहरू बल खेल्नु हिँड्दै थियो यही बाइकमा होइन, अभिषेकले चाहिँ मेरो बाइक लगेको थियो अनि उसको बाइक चाहिँ मलाई छोडिदिएको थियो। अनि त्यसपछि चाहिँ बल खेल्नु जाँदाखेरि चाहिँ अर्को लेनमा आइदिएछ त्यो बुलेट, टक्क हानिदिएर पछाडि बस्ने हाम्रो साथीको चाहिँ प्यासेन्जरको चाहिँ ड्राइभरलाई केही भएन, अभिषेकलाई केही भएन, पछाडिको मान्छेलाई चाहिँ दुईवटा बुढी औँला र अर्को एउटा साइली औँला कि कान्छी औँला चाहिँ भाँचिदिएछ है। यो बाइकलाई चाहिँ केही भएन छ होइन, बाइकलाई टच पनि भएन छ, बाइक लडेन पनि छ, उनीहरू पनि लडेन छ, मात्र लेगारले चाहिँ ठोकिदिएको रहेछ। अनि उसले के भन्छ भने यो बाइक चाहिँ अब बेचिदेऊ, अब बाइक बेचिदेऊ, तिम्रो पनि खुट्टा पोलिदियो यो बाइकले, मेरो पनि खुट्टा भाँचिदियो। अनि अघि हिजो गेममा भेटेको थियौँ फ्री फायरमा सिएस खेल्दाखेरि हामी खेल्यौँ। अनि उसले त्यसो भन्दा क्या, रेस्टमा छु म, तिम्रो बाइकले खुट्टा खाइदियो भन्दा, यो बाइकले अलिक खुट्टालाई टार्गेट गर्छ जस्तो लाग्यो है मलाई। भर्खरै नि स्ट्यान्ड लगाएको थिइनँ, खराक खराक गरेर यस्तोहरू स्ट्यान्ड खुल्लाइ रहेछ, अनि स्ट्यान्ड टक्क लाएर सर यो बाइक तर लकी लकी भन्नु कि के भन्नु होइन, मलाई चाहिँ बाबालाई ठिकै छ यो बाइक होइन, त्यस्तो खासै एकचोटि चाहिँ नमिठो चोट पुरै त्यहाँदेखि चोट पुऱ्याएको छैन अहिलेसम्म। त्यो चोटै मेरो दर्दनीय थियो क्या, दसैँको माहौलहरूमा तिहारको माहौलमा त्यति साह्रो घाउ पारिदिएको, अनि यसले राम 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 दसैँ पनि कट्टुमा मनाएको मैले मुखा न्यानो न्यानो हुन्छ नि।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open.
ल गाइजहरू, हामी चाहिँ अब धनकुटा आउनु 3 किलोमिटर मात्र बाँकी छ। अनि यतापट्टिको पारिपट्टिको गाउँ चाहिँ कस्तो राम्रो देखेको छ क्या, आमामामा है, वा ब्युटिफुल। यता स्ट्यान्ड लगाएर खिचिदिउँ जस्तो लाग्यो मलाई। यहाँदेखि देखियो, ए देखिँदैन, यहाँदेखि अलिक टुप्पोमा गएर देखाइदिउँ भनेको, कहाँदेखि देखाउँछ हौ। कस्तो राम्रो देखिरहेको छ यार, तर आमा मस्त। यस्तो के आली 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 छ, अनि घर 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 क्या लाइनमा लाइन बवाल देखिरहेछ त। गाँठे सल्लाह आमा सुसाइरहिन् राम्रो। आमा कुचो के साह्रो लगेको, धरान लगेर बेच। 9 बजे उता थियौँ, ए तल 10 10:30मा त ठ्याक्कै 1 घन्टा आधी। ए यहाँ रहेछ ग्यारेज, तर माथि पनि पाउँछ होला। मोबिल हालिदिन्छु बाइकमा, चेनमा। धनकुटा सिधै गयो भने धनकुटा बजार, यता गयो भने हिले। हामी धनकुटा छिरिसक्यौँ, ए छिरिसक्यौँ, बजार स्ट्यान्ड लाग्नु आँटिसक्यौँ। त्यहाँ तेल पनि हालियो गाइजहरू मस्तले, 10 रुपियाँ थियो, 10 रुपियाँ पनि दिएँ।
ग्लोभ्स बिना आयो। ल धनकुटा बजार आइयो। ल गाइजहरू यही है हाम्रो बजार चाहिँ, धनकुटा बजार। कफी खाने ठाउँ, यो ठुलो डक्टर अस्पताल, अस्पताल हो के हो, होटलहरू। कुरमुरे लगेर जाऊँ भनेको मामफुली, कुरमुरे पनि लग्नु पाइएन। ल अब भिडियोलाई यहीँ हेर्दै गर्नु होला, अगाडि बढिन्छ होला सायद। बजार कस्तो जाडो लागेको मामफुली यार। ल गाइजहरू कन्टिन्यू हुन्छ, नभए भरे कन्टिन्यू हुन्छ। Bye bye. कति राम्रो देखेको यार त्यो।